एकछिन है साथीहरू, हिजोको जस्तै प्रब्लम भयो कि जस्तो लाग्यो यहाँनिर। पहिला नै थप जानकारी देखियो भने त राम्रो नै हुँदैन है। के छ, हाम्रो फेसबुक पेजमा जोडिनु भएका सबै साथीहरूले एकजना लाइभलाई सेयर पनि गर्नु होला है त, लाइभलाई सेयर पनि गर्दै जानु होला। एकैछिन है, यो हल्का प्रब्लम रहेछ क्या। ल, क्वेसन नम्बर 26, नेपालका प्रथम शिक्षा मन्त्री को हुन्? नेपालका शिक्षा मन्त्री, प्रथम शिक्षा मन्त्री को हुन्? बबरजङ राणा, नृपजङ राणा, सूर्य प्रसाद उपाध्याय, नन्दराम उप्रेती। नेपालको शैक्षिक इतिहासबाट रहेको प्रश्न है। क ख ग घ। क्वेसन नम्बर 26 को सही अप्सन कमेन्ट गर्नुहोस् साथीहरू, सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै जानुहोला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आजको सेसनमा। 15वटा प्रश्न छन् र लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्दै जानुहोस् है त। ल, क्वेसन नम्बर 26 को आन्सर सबैजनाले मिलाउनु भएको छ। पहिलो शिक्षा मन्त्री को हुन् त? नृपजङ राणा, उत्तर ख है। यसको सही अप्सन ख है साथीहरू, यहाँनिर ग भयो जस्तो ख है, ख नृपजङ राणा। पहिलो को हुन् त भन्दा हेर्नुहोस् त, शिक्षा मन्त्री नृपजङ राणा, शिक्षा डाइरेक्टर भनेर बबरजङ राणा हुन् र स्कुल इन्सपेक्टर भनेर सूर्यप्रसाद उपाध्याय है। अनि शिक्षक सेवाको अध्यक्ष को हुन् भनेर प्रश्न सोध्न सक्छ, विश्वनाथ भट्टराई। यी महत्त्वपूर्ण कुराहरू छन् है। यसको सही अप्सन ख नै हो। नृपजङ राणा पहिलो शिक्षा मन्त्री हुन् भने शिक्षा डाइरेक्टर चाहिँ director Babarjang Rana, school inspector Surya Prasad Upadhyay, शिक्षक सेवा आयोगको अध्यक्ष चाहिँ विश्वनाथ भट्टराई, विश्वनाथ भट्टराई है, विश्वनाथ भट्टराई शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष हुन्। ठिक छ। ल, क्वेसन नम्बर 27 मा हामी जानेछौँ। क्वेसन नम्बर 27 को प्रश्न, नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायले गर्दछ? यो विद्यालय स्तरको है, विद्यालय शिक्षाका नमुना प्रश्नपत्र निर्माण गर्ने, विशिष्टीकरण तालिकाहरू निर्माण गर्ने कुन निकायले गर्दछ त? राष्ट्रिय परीक्षा बोर्डले, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। क्वेसन नम्बर 27, विद्यालय स्तरका है, विद्यालय स्तर, फेरि शिक्षक सेवा आयोगको होइन नि। ल, यसको सही अप्सन, ल धेरैजनाको मिलिरहेको छ, कमेन्ट गर्दै जानुहोस्। ए पनि आएको छ, बी पनि आएको छ, एबी एबी आयो है। कुन होला त? नमुना प्रश्नपत्र निर्माण गर्ने, विशिष्टीकरण तालिका निर्माण गर्ने। यो प्रश्नको आन्सर सही अप्सन भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्र है। यसको सही अप्सन पाठ्यक्रम विकास केन्द्र ख सही अप्सन रहेको छ। ठिक छ। ल, थप जानकारीमा के महत्त्वपूर्ण कुराहरू छन् पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्य अन्तर्गत है, विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने अनि मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य गर्ने गर्दछ र विशेष गरी यो मातृभाषा पाठ्य सामग्री विकास र वितरण सम्बन्धी मुद्रणीय प्रति तयार गर्ने पनि पिआरसी कपी पनि तयार गर्ने काम पनि गर्दछ है त। मातृभाषा पाठ्य सामग्री विकास तथा वितरण पनि यसले गर्ने भयो होइन। त्यसै गरी यो मुद्रणीय प्रति पनि तयार गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्दछ। ल, क्वेसन नम्बर 28 को प्रश्न। ल, क्वेसन नम्बर 28 को शिक्षाको भनाइ आएको छ, शिक्षाको परिभाषा, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क सिर्जना नै शिक्षा हो, यो भनाइ कुन शिक्षाविदको? ल, यसको आन्सर टाइप गर्नु होला। म अब तपाईँलाई यहाँनिर बुझाउँछु, सम्झाउँछु, तपाईँ बिर्सिनुहुन्न प्राय। ल, क्वेसन नम्बर 28 को है, अरिस्टोटल, पेस्टोलोजी है, यिनीहरू पेस्तो हुनु पेस्टालोजी भएको छ, पेस्टोलोजी है, पेस्टालोजी है। अनि हर्बर्ट सोक्रेटस। मस्तिष्क भनेको छ, हेर्नुहोस् त। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो। यो भनाइ कसले भनेका हुन् त? कसले भनेका हुन्? धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको एन्सर। ल, मिलाउँदै हुनुहुन्छ है। यसको सही अप्सन हो उत्तर कुन हो त? उत्तर ए, अरिस्टोटल है। यसको सही अप्सन अरिस्टोटल है त। यहाँनिर मस्तिष्क भन्छ होइन, यहाँनिर सलाई जोड्न मिल्छ है। अनि यो पेस्टालोजी नै भन्छ, पेस्टोलोजी नै भन्छ है। यो पेस्टा भएको छ, पेस्टोलोजी नै भन्छ यसलाई। अनि यसलाई अरिस्टोटल भनेर यो आधा स, यो पनि स, मस्तिष्क मस्तिष्क भन्ने बित्तिकै अरिस्ट भनेर यो सलाई यसो क्रम मिलाउने हो है। यसरी चाहिँ सम्झिनु होला। यसको सही अप्सन चाहिँ अरिस्टोटल। अनि यहाँनिर थप जानकारी केही महत्त्वपूर्ण छ नि। यो अरिस्टोटल चाहिँ एउटा एकजना यो शिक्षाविद पनि भयो होइन, अथवा वैज्ञानिक पनि भयो। अनि यो प्रसिद्ध युनानी दार्शनिक रूपमा अथवा शिक्षाविदको रूपमा पनि चिनिने गर्दछन् है त अरिस्टोटल। ल, क्वेसन नम्बर 29, शिक्षा भन्नाले सामान्य अर्थमा तलको कुन कुरालाई बुझाउँछ? सामान्य अर्थमा तलका कुन कुरालाई चाहिँ शिक्षाको अर्थ बुझाउँछ? शिक्षा भन्नाले सामान्य अर्थमा तलको कुन कुरालाई बुझाउँछ? कुनै कुरा सिक्नु, नयाँ नयाँ ज्ञान हासिल गर्नु, नयाँ नयाँ सिप र अनुभव बटुल्नु, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभालाई प्रदर्शन गर्नु। सामान्य अर्थमा कुन कुरालाई बुझाउँछ? कुन होला? अब सामान्य भन्ने बित्तिकै सामान्य सरल तरिकाको भन्नु त्यो होइन है, विशिष्ट भन्न खालको होइन। विशिष्ट भनेको छोटो समग्र, सामान्य भनेको हल्का व्यापक कुरालाई नै जोडेको सामान्य अर्थ भनेको। विशिष्ट भनेको छोटो रूप हो, सामान्य भनेको विस्तृत रूप हो। यसरी बुझ्नु। सामान्य अर्थ भनेको चाहिँ सामान्य भन्दाखेरि सामान्य, तर चाहिँ त्यसको स्वरूप भनेको विस्तृत हो। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रफुष्टन गर्नु, नयाँ नयाँ ज्ञान सिप अनुभव बटुल्नु, नयाँ नयाँ ज्ञान हासिल गर्नु, कुनै कुरा सिक्नु। सामान्य अर्थमा शिक्षाको अर्थ कुन होला त? क्वेसन नम्बर 29। ल, कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले। ल, धेरै कमजना साथीहरूको आन्सर आएको छ यहाँ। आन्सर धेरैजना कम साथीहरूको आयो है। ए आएको छ, बी आएको छ। के हो त यस्तो आन्सर? यसको सही अप्सन हो प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभालाई प्रफुष्टन गर्नु नै हो नि साथीहरू शिक्षाको अर्थ है। उपयुक्त अथवा सामान्य अर्थमा मैले भने नि विस्तृत अर्थ भन्नु खोजेको यसले है। सामान्य भनेको चाहिँ व्यापक अर्थको रूपमा हो नि त। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभालाई प्रफुष्टन गराउनु नै शिक्षाको सामान्य अर्थको रूपमा बुझाउने गर्दछ। उत्तर घ। सामान्यतया शिक्षा भन्नाले प्रत्येक व्यक्तिमा के त अन्तर्निहित गुण वा प्रतिभालाई प्रफुष्टन गरी विकास गर्नुलाई जनाउने गर्दछ। यो नै के हो त शिक्षा हो भन्ने चाहिँ बुझ्न सकिन्छ है त। शिक्षा भन्नाले के रहेछ त? शिक्षा भन्नाले प्रत्येक व्यक्तिमा भएको अन्तर्निहित गुण वा प्रतिभालाई प्रपुष्टन गर्ने, विकास गर्नु नै शिक्षा हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ सामान्य अर्थमा है त। क्वेसन नम्बर 30, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अन्तर्गत कुन पर्दछ? केन्द्रीय निकाय अन्तर्गत, केन्द्रीय है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अन्तर्गत कुन पर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, माथिका सबै। केन्द्रीय निकाय अन्तर्गत कुन पर्दछ? ल, के साथीहरू झुक्किनु भयो? ए झुक्किनु भयो। ल, केन्द्रीय निकाय अन्तर्गत चाहिँ के पर्दछन्, कुन पर्दछन् ल भन्नुहोस् त। क्वेसन नम्बर 30 को प्रश्न। साथीहरू झुक्किनु भयो? ए झुक्किनु भयो। ल, कमेन्ट गर्दै जानु होला सम्पूर्ण साथीहरूले।
ल, यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। ल, यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ है। के साथीहरू झुक्किनु भएको छ कि सबै निकाय माथिका सबै नै हुन्? हेर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्र त शिक्षा विज्ञान तथा मन्त्रालयको पछिको भयो होइन। त्यसपछि यो पाठ्यक्रम विकास केन्द्र पनि केन्द्रीय निकाय नै हो, शैक्षिक गुणस्तर परीक्षण केन्द्र पनि केन्द्रीय निकाय नै हो। त्यसो भए माथिका सबै हो है। यी सबै के हुन् त? प्रविधि मन्त्रालय अन्तर्गतका केन्द्रीय निकाय अन्तर्गत नै पर्दछन्। सबै विकल्पहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायमा पर्ने गर्दछन् है त। क्वेसन नम्बर 31, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो भनेको छ। क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 को आन्सर धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर पनि, तर के साथीहरू झुक्किनु भयो? पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो भनेको छ। हेर्नुहोस् है, अझै तपाईँ क्लियर हुनुभएको छैन। शिक्षाका प्रकार औपचारिक, अनियमित होइन, अनि अनौपचारिक शिक्षा, ठिक छ। प्रासको बारेमा भन्नु न सर भन्नुभएको छ, प्रासको बारेमा अन्तिममा भनौँला, यहाँनिर मैले क्वेसन एन्सरमा हामी जोड्यौँ है। पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो त? यो भनेको चाहिँ नियमित, अनियमित, धेरैजनाले ख भन्नुभएको त, ख हो त। यसको सही अप्सन हो उत्तर ग, अनौपचारिक शिक्षा नै हो नि। अनौपचारिक शिक्षा व्यवहारमुखी हुने, सिप उन्मुख हुने, आवश्यकतामुखी हुने होइन, प्रयोगमा आधारित हुने, विद्यार्थीको रुचि चाहना अनुसारको हुने। अब अनियमित शिक्षा त अस्ति पढेको भनेको हो नि होइन, आकस्मिक रूपमा प्राप्त हुने शिक्षा भयो। अब औपचारिक भनेको त बुझिहाल्नुहुन्छ, औपचारिक व्यावहारिक पक्षलाई जोड खासै दिँदैन, सैद्धान्तिक पक्षलाई जोड दिन्छ। त्यसैले यसको सही अप्सन अनौपचारिक शिक्षा है त। ल, थप जानकारीमा अनौपचारिक शिक्षाले पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने गर्दछ। थोरै व्याख्या मात्र गरिदिएको। ल, क्वेसन नम्बर 32, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? Mister Rose, mister Canning, Rudraraj Pandey, Surya Prasad Upadhyay. Surya Prasad Upadhyay त भर्खरै हामीले पढेको होइन र? ल भन्नुहोस् त, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? विक्रम सम्वत 1910मा जङ्गबहादुर राणा बेलायतको भ्रमणपछि के गरे त? दरबार स्कुल चाहिँ स्थापना गरे होइन। त्यसपछि चाहिँ विदेशी दुईजना मिस्टर रोस र मिस्टर क्यानिङलाई ल्याएर दरबार स्कुलको सबै जिम्मेवारी दिए। अब त्यसमा चाहिँ मिस्टर रोस र मिस्टर क्यानिङले चाहिँ के के प्राप्त गरेका थिए त? त्यो अन्तर्गत चाहिँ एकजना प्रधानाध्यापक थिए। रुद्रराज पाण्डे पनि प्रधानाध्यापक हुन्, तर उनी 70 वर्षपछि हो नेपाली प्रधानाध्यापक चाहिँ पहिलो रुद्रराज पाण्डे। र त्योभन्दा पहिला नै विदेशी थिए जुन चाहिँ मिस्टर रोस र क्यानिङ है, क्यानिङ। ल, यसको सही अप्सन अब यहाँनिर झुक्किने कुरै छैन है। रोस भन्ने बित्तिकै स स सुपरिवेक्षण आयो होइन। अर्को रह्यो प्रधानाध्यापक, पहिलो दरबार स्कुलको पहिलो प्रधानाध्यापक भनेको खण्डमा चाहिँ मिस्टर क्यानिङ नै हो। तर नेपाली पहिलो प्रधानाध्यापक भनेको खण्डमा रुद्रराज पाण्डे है। नेपाली पहिलो प्रधानाध्यापक भनेको खण्डमा रुद्रराज पाण्डे, पहिलो प्रधानाध्यापक भन्ने बित्तिकै क्यानिङले नै जान्छ, ठिक छ। अब यो रोस भनेका को हुन् त? सुपरिवेक्षक हुन् त्यति बेलाका चाहिँ सुपरिवेक्षक। दरबार स्कुलको स्थापना 1910 असोज 27 गते जङ्गबहादुर राणाले गरेका हुन् होइन। पहिलो सुपरिवेक्षण चाहिँ रोस हुन् र पहिलो प्रधानाध्यापक चाहिँ केनिङ हुन्। रोसलाई यसलाई सम्झिने है, रोस स स सुपरिवेक्षण है, सबाट सु भनेर है, सुपरिवेक्षण भनेर रोस भनेर सम्झिने है त।
रोस सुपरिवेक्षण भनेर है। प्रधानाध्यापक चाहिँ केनिङ। ल, अनि पहिलो सम्बन्ध यसको सम्बन्ध पहिला चाहिँ कलकत्ता विश्वविद्यालयसँग थियो है। अब यसमा विशेष गरी यो महत्त्वपूर्ण सोधिरहेको पोइन्ट है, यो सोधिरहेको एकदमै सोधिरहने यो पोइन्ट हो यो भुइँ भुइँ भनेर है, यसलाई भुइँ भुइँतलामा पहिला खुलेको थियो होइन, नाक्चोको भुइँतलामा चाहिँ खुलेको थियो, स्थापना गरेको थियो भने यो भुइँतलामा भनेर भुइँ नै सम्झिने यसलाई, भुइँ, भू भनेको भूगोल, यी भनेको इतिहास, पढाउन निषेध गरेको है, पढाउन निषेध गरेको दरबार हाई स्कुलमा चाहिँ स्थापना हुँदा यो भुइँ भूगोल र इतिहास चाहिँ पढाउन निषेध गरेको थियो। र स्थापना कालमा प्राथमिक 1 देखि 3, उच्च प्राथमिक भनेर 4 देखि 5, मिडिल भनेर 6 8 गरी सञ्चालन सुरु चाहिँ गरेको थियो। दरबार हाई स्कुलको स्थापना सँगसँगै यसरी चाहिँ टुक्रिया, यसरी चाहिँ तहहरू चाहिँ बाँडेको थियो। ठिक छ, सम्झिनु होला। दरबार स्कुलको स्थापना 1910 असोज 27 गते भयो होइन, जङ्गबहादुर राणाले गरे। ल, पहिलो शिक्षक गरुणध्वज राणा, ठिक छ। 72 पछि है, 72 70 होइन, 72 पछि चाहिँ 1982मा चाहिँ रुद्रराज पाण्डे के भयो त नेपाली पहिलो प्रधानाध्यापक भएका, पहिलो हेड सर है त। Question number 33, question number 33, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य कुन अन्तर्गत, कुन कार्य होइन, तलका कुन कार्य चाहिँ होइन, यसो कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 33 को एन्सर, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य कुन होइन? शिक्षकको सेवा शर्त समक्षता नीति र मापदण्ड बनाउने होइन, अनि राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने, शैक्षिक गुणस्तर मानक निर्धारण मापन तथा नियमन गर्ने, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कार्य कुन होइन? एकदमै तपाईँले बुझेकै आन्सर छ है, यहाँनिर बुझेकै तपाईँले पढेकै छ, हो एकदमै तपाईँले पढेको बुझेकै छ यो आन्सर है, यस्तो गाह्रो छैन, यसो बुझेर दिनुहोस् त ल, कमेन्ट गर्नु सम्पूर्ण साथीहरूलाई। ल, धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ उत्तर घ है, यसको सही अप्सन उत्तर घ। यो कसको हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो नि। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इमिसलाई के अरे विकास गर्यो, इमिस सफ्टवेयरलाई ल्यायो होइन। यो विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने, व्यवस्थापन गर्ने, सार्वजनिक गर्ने, यी सबै काम कसले गर्ने हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य चाहिँ होइन है। त्यसरी यसको सही अप्सन उत्तर घ। ल, थप जानकारीमा गर्ने कार्य कसको हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भनेर भनेको छु। ल, क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को प्रश्न है। क्वेसन नम्बर 34 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 34, दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाउने व्यवस्था कुन प्रधानमन्त्रीको पालामा भएको हो? क्वेसन नम्बर 34, यो प्रश्न पनि योसँग सम्बन्धित रहेर एकदमै सोधिरहेको है। दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाउने अथवा पढ्न पाउने होइन कुन प्रधानमन्त्रीको पालामा भएको हो त? पहिला त आफ्नै राणाका सन्तानहरूलाई होइन नै थियो, अनि त्यसपछि भारदाजुहरूलाई अथवा आफ्ना आफन्तहरूका नातागोताकालाई दिने भन्ने कुरा भयो होइन, त्यहाँका आफ्ना जो जो कार्यक्षेत्रमा छन् होइन, राणाहरूको आफ्नो नजिकका तिनीहरूलाई मात्रै भयो। तर सर्वसाधारणको लागि चाहिँ सर्वसाधारणका छोरा, जनताका छोराले पनि, छोराले अथवा छोराछोरीले प्रवेश पाउने व्यवस्था चाहिँ प्रधानमन्त्रीको कुन पालामा भएको थियो अथवा कुन प्रधानमन्त्रीको पालामा भएको थियो? ल, यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। भाइ भारदारहरूलाई चाहिँ 1932 तिर हो भन्ने कुरा रहेछ भन्नुभयो। एकदमै देखिसक्नु भएको रहेछ। ल, यसको सही अप्सन चाहिँ त्यही है त। ल, यसको सही अप्सन चाहिँ उत्तर क, वीर शमशेरको पालामा। ठिक छ, धेरैजनाले मिलाउनु भएको छ, केही साथीहरूले ख भन्नुभएको रहेछ, तर यसको सही अप्सन चाहिँ वीर शमशेरको पालामा होइन, वीर शमशेरको पालामा। यहाँनिर हेर्नुहोस् त, विक्रमसम्म 2032 सालमा धीर शमशेरले दरबार स्कुललाई माध्यमिक तह कक्षा 10 सम्म विस्तार गरे। दरबार स्कुलमा चाहिँ भाइ भारदारहरूलाई पनि पढ्न पाउने व्यवस्था गरे। हेर्नुहोस् है, भाइ भारदारहरू यो एकदमै सोधिरहेको प्रश्न है, यो डेटहरू एकदमै पपुलर डेट पनि हो। 1910 मा स्थापना भयो अनि 1900 2032 भयो साथीहरू, यहाँ 1900 है, कहाँ 2000 भयो त, 1900 कहाँबाट 2000 भएछ, 1900 है, 1900 2032 भन्दा 1932 है, विक्रम सम्वत 1932 नै हो है। 32 सालमा चाहिँ धीर शमशेरले, हेर्नुहोस् है कसको पालामा त, धीर शमशेरले चाहिँ भाइ भारदार पनि पढ्न पाउने व्यवस्था गरे। ठिक छ। अनि माध्यमिक तह पहिला 8 सम्म थियो मिडिल कक्षा भनेर होइन, माध्यमिक तह कक्षा 10 सम्म पनि विस्तार गरे धीर शमशेरको पालामा होइन। त्यसपछि 1942 सालमा चाहिँ प्रधानमन्त्री वीर शमशेरको पालामा चाहिँ सर्वसाधारण जनताका छोराले पनि प्रवेश व्यवस्था गरेका थिए होइन। 1982 सालमा चाहिँ पहिलो नेपाली हेडमास्टर 72 वर्षपछि, 72 वर्षपछि हेर्नुहोस् त, 1982मा पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे पनि नियुक्ति भएका थिए। यो केही महत्त्वपूर्ण डेटहरू हेर्नुहोस् त, 1910मा स्थापना भयो, 1932मा भाइ भारदारहरूको लागि पढ्न पाउने व्यवस्था गरे, अनि 1942मा सर्वसाधारणले पनि पाउने गरे होइन। 1982मा चाहिँ नेपाली हेडमास्टर रुद्रराज पाण्डेको नियुक्ति पनि भएको। यी एकदमै महत्त्वपूर्ण पपुलर डेटहरू सोधिरहने। ल, क्लियर हुनुहुन्छ? ल, 1900 है, 1900। ल, क्वेसन नम्बर 35 को प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य कुन होइन? हामी एकै एक हेर्नुहोस् है, एकै हेर्नुहोस् सर, क्वेसन कहाँबाट हुन् भन्नुभयो। शिक्षाको परिचय र नेपालको शैक्षिक विकासमा विभिन्न निकायहरूको सम्बन्धी पनि हामीलाई करिकुलममा जोडेको छ, त्यसबाट पनि हामीलाई इक्जाममा एउटा प्रश्न सोध्न सक्छ है। नेपालको शैक्षिक विकासमा विभिन्न निकायहरूको स्थापना अथवा निकायहरूका कार्यहरू के कुरा छन् तीबाट चाहिँ सोध्न सक्छ, विशेष गरी कार्यबाट। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य कुन होइन भनेको छ है, कुन होइन त? विद्यालयगत गुणस्तर परीक्षण तथा विद्यार्थी सिकाइको स्तर मापन गर्ने, विद्यालय शिक्षाका विभिन्न विषयमा स्तरीकृत प्रश्नपत्र बैङ्क स्थापना र अदावधी गर्ने, विद्यार्थी उपलब्धि सम्बन्धी लम्बी अध्ययन सञ्चालन गर्ने, पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य कुन होइन भनेर प्रश्न नम्बर 35 ले भनेको छ। साथीहरू कमेन्ट गर्नुहोस्। यस प्रश्नको एन्सर साथीहरूले बी बी भन्नुभएको छ, के साथीहरूले डी पनि भन्नुभएको छ है, बी र डी भन्नुभएको छ। ल, यसको सही अप्सन हो डी, पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने काम चाहिँ होइन है। ल, यसको काम चाहिँ होइन। हेर्नुहोस्, विद्यालय क्षेत्र सुधार योजना 2062-72 गरेको प्रयास स्वरूप शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 2066 कार्तिक 13 गते भएको है। यो स्थापना मिति धेरै सोधिरहेको हुन्छ। 2066 कार्तिक 13 गते चाहिँ यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको। सो पाठ्य सामग्री गुणस्तर निर्धारण गर्ने चाहिँ यसले चाहिँ होइन है, शैक्षिक गुणस्तरले। अब यसमा यो विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले हैन यसको प्रयास स्वरूप नै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको यसैको सिफारिस अनुसार हैन। त्यसरी 2066 साल कार्तिक 13 गते नै के भएको त यसको स्थापना भएको पाइन्छ। ल, क्वेसन नम्बर 36, महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो त? ल, अब यो प्रश्नको आन्सर पनि नमिलाउने साथीहरूको नाम लिन्छु है त। महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो, भएको हो? क्वेसन नम्बर 36, सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 36 को सही अप्सन। ल, क्वेसन नम्बर 36 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। ल, धेरैजना मिलाउनु भएको छ, यसको सही अप्सन क है। वीर शमशेरको पालामा नै हो। पद्म शमशेर भन्नुभएको छ, चन्द्र शमशेर भन्नुभएको छ, होइन है। वीर शमशेरको पालामा नै हिजो हामीले व्याख्या गरेका थियौँ होइन, महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा पनि भएको। यो 1945 विक्रम सम्वत 1945 भारतबाट आएकी गङ्गाबाई होइन नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात गरे। वीर नै हुन् नि मान्छे त होइन, सर्वसाधारणका लागि के गरे त, खुल्ला पनि गरे। अनि त्यसपछि चाहिँ 1942मा अनि 45मा गएर भारतबाट आएकी गङ्गाबाई नामक महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात भयो। यो चाहिँ कुनको पालामा हो त? प्रधानमन्त्री वीर शमशेरकै पालामा भएको थियो। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने पनि वीर शमशेर नै हुन्। हेर्नुहोस्, वीर शमशेर हुन् है। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर हुन्। वीर शमशेरले विक्रम सम्वत 1957मा वीर पुस्तकालयको पनि स्थापना गरे। हेर्नुहोस् त, 1957मा वीर पुस्तकालयको स्थापना र सर्वप्रथम मेडिकल स्कुलको पनि स्थापना गरेका थिए। ठिक छ। ल, क्वेसन नम्बर 37 को प्रश्न, क्वेसन नम्बर 37 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 37, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? त्रिभुवन चन्द्र कलेजको स्थापना, जसलाई त्रिचन्द्र कलेज भनिन्छ। क्वेसन नम्बर 37 को है त। ल, कोशी प्रदेशको प्रास खुलिएको सर भन्नुभयो, खुलिसक्यो है। प्रास क्लास के अरे खुलिसकेको छ, विज्ञापन खुलिसकेको छ। क्वेसन नम्बर 37 को आन्सर, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो त? 1975 कति हो त? भाद्र कति गते? 27 गते हैन। ल ठिक छ, यसको सही अप्सन 1975 भाद्र 27 गते त्रिचन्द्र कलेज अथवा त्रिभुवन चन्द्र, पहिला त्रिभुवन चन्द्र थियो हैन, 1980मा गएर त्रिचन्द्र भनेर रह्यो 5 वर्षपछि। त्रिभुवन चन्द्र कलेजको स्थापना 1975 भाद्र 27 गते चाहिँ भएको थियो। जसमा हेर्नुहोस् त 1976मा इन्सपेक्टरी अफिस खडा गर्नको लागि निरीक्षकमा चाहिँ हेमराज पाण्डेलाई नियुक्ति गरेको हेर्नुहोस् त। अनि 1980मा चाहिँ चन्द्र शमशेरले कन्या पाठशाला पनि स्थापना गरेका थिए चन्द्र शमशेरकै पालामा। अब यो चन्द्र कलेजको स्थापना भयो होइन, त्रिचन्द्र कलेज, त्रिभुवन चन्द्र कलेज भयो है। अनि त्रिचन्द्र कलेज एवं दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारेको पनि थियो 1980मा। र त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहन गएको थियो 1980मा है। 1980मा चन्द्र शमशेरले कन्या पाठशालाको स्थापना गरे। अनि दरबार स्कुल र यो त्रिचन्द्र कलेजको सम्बन्ध चाहिँ कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारेको पनि हो 1980मा। र त्रिभुवन चन्द्र कलेजको नामलाई चाहिँ नामाकरण परिवर्तन गर्यो, त्रिचन्द्र कलेज रहन कहिले गयो त? 1980मा नै भएको है त। ल ठिक छ, क्लियर हुनुहुन्छ?
क्लियर हुनुहुन्छ नि? ल, अझै थप रहेछ हेर्नुहोस् त, 1984मा हेर्नुहोस् है, 80 पछि 84, 80 पछि 84मा त्रिचन्द्र मिडल स्कुल बारा जिल्लाको भवानीपुरमा स्थापना भएको हेर्नुहोस् त, मिडल स्कुल है, श्री तीन चन्द्र, त्रिचन्द्र भन्छ होइन, त्रिचन्द्र मिडल स्कुल भनेर, त्रिचन्द्र मिडल स्कुल बारा जिल्लामा पहिलो भवानीपुरमा स्थापना भएको। ल, क्वेसन नम्बर 37सँग थप जानकारी सहित कम्प्लिट भयो। क्वेसन नम्बर 38 को प्रश्न, शिक्षाको वास्तविक अर्थ के हो? शिक्षाको वास्तविक अर्थ के हो? क ख ग घ कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 38, यो प्रश्नोत्तर कक्षा हो, तपाईँहरूको स्पेसल क्लास शिक्षाको केही दिनमा स्टार्ट हुन्छ है, केही दिनमा स्टार्ट भइहाल्छ, चिन्ता नगर्नुहोस्। यो हामीले तपाईँहरूलाई पढाइ पनि सक्नु भएको छ रुकेश सरले होइन, रुकेश सरले क्लास कम्प्लिट गरिसक्नु भएको छ यो एकाइको, त्यसैको थप जानकारी सहित प्रश्न उत्तर र फिडब्याक क्लास नै हो। यसपछि जीके क्लास हुन्छ। ल, क्वेसन नम्बर 38 को सही अप्सन, क्वेसन नम्बर 38 को प्रश्नको एन्सर सी भन्नुभएको छ, सी भन्नुभएको छ केही साथीहरूले, 38 को सी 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 भन्नुभएको छ, एकदमै है त। शिक्षाको वास्तविक अर्थ भनेको चाहिँ पूर्णतालाई प्राप्त गर्नु हो है, पूर्णता प्राप्त गर्नु अथवा पूर्णता प्राप्त गर्नु नै वास्तविक अर्थको रूपमा लिने गरिन्छ। हेर्नुहोस्, जीवनको तयारी, समाजको विकास, साक्षर बनाउनु यो होइन कि वास्तविक भनेको चाहिँ पूर्णता प्राप्त गर्नु है, शिक्षाको वास्तविक अर्थको रूपमा हामी लिने गर्छौँ। र यसको वास्तविक अर्थलाई अन्य कुराहरू पनि छन् यहाँनिर, के थप पनि छ होइन, यसो सम्झिनु होला यो पोइन्टलाई। व्यक्तिको वास्तविक जीवनसँग सम्बन्धित हुने शिक्षा होइन, अनि व्यक्तिलाई सम्पूर्णता अथवा परिपूर्णता, यो पूर्णता भन्ने पोइन्टलाई एकदमै सम्झिनु होला। यो पूर्णता, सम्पूर्णता, परिपूर्णता, यस्तो पोइन्ट, यस्तो शब्द आयो भने यो वास्तविक अर्थ हो भनेर बुझ्नुहोस् सिधै है त। अनि सर्वाङ्गीण भन्ने बित्तिकै त भइहाल्यो होइन, सर्वाङ्गीण हो, पूर्णता प्राप्त गर्ने, सम्पूर्णता, सर्वाङ्गीण, के अरे सर्वाङ्गीण, सम्पूर्णता, परिपूर्णता होइन, वास्तविक जीवनसँग भने त भइहाल्यो होइन, वास्तविक भन्ने कुरा आइहाल्छ। अनि सम्पूर्णता, परिपूर्णता, सर्वाङ्गीण, यी कुराहरूलाई, यी तिनवटा पोइन्टलाई सम्झिनु होला। यो आउने बित्तिकै यो चाहिँ के हो त वास्तविक अर्थको रूपमा भनेको हो भन्ने चाहिँ बुझ्नुपर्छ है त। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि साथीहरू? ल, क्लियर हुनुहुन्छ। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 39, क्वेसन नम्बर 39। ल, जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय इकाइ कसको मातहतका निकाय हुन्? कसका मातहतका निकाय हुन्? स्थानीय सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, सामाजिक विकास मन्त्रालय। जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय इकाइ कसको मातहतका निकाय हुन्? ल, क्वेसन नम्बर 39 को प्रश्न। ल, यसो बुझ्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। केन्द्रीय निकाय, प्रदेश अन्तर्गतको, जिल्ला अन्तर्गतको कुन हो होइन, सबैभन्दा तल्लो निकाय कुन हो, अनि यी एकदमै महत्त्वपूर्ण छ है। ल, अब हेर्नुहोस् यहाँनिर, जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय इकाइ होइन, प्रदेशमा पनि हुन्छ होइन, अनि जिल्लामा पनि हुन्छ, स्थानीयमा पनि हुने भयो है। त्यसै गरी अब सबैभन्दा तल्लो भनेको त विद्यालय नै भयो, शैक्षिकको निकाय सबैभन्दा तल्लो विद्यालय भयो। त गृह मन्त्रालय भन्नुभएको छ साथीहरू, धेरैजनाले गृह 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 भन्नुभयो, के साथीहरूले सिसी भन्नुभयो। सी कसरी भयो त गृह मन्त्रालय? शिक्षा विकास तथा समन्वय इकाइ गृह मन्त्रालय अन्तर्गत पर्ने कुरा होला त? हो, यो त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै नै रहने भयो नि, होइन र? सबैभन्दा माथिल्लो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अब त्यो अन्दर त्योभन्दा तल शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो, त्यसपछि प्रदेशको भयो होइन, निर्देशनालय भयो होइन, शिक्षा निर्देशनालय भयो जुन चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्दछ प्रदेश तहको। त्यसपछि जिल्लाको भनेको चाहिँ शिक्षा समन्वय इकाइ हो। त्यसपछि अब स्थानीयको अब शिक्षा तथा खेलकुद अन्तर्गत छ, स्थानीय महाशाखा अन्तर्गत छ होइन। त्यसपछि तल्लो भनेको चाहिँ विद्यालय हो है। त्यसरी चाहिँ बुझ्नु होला। यसको सही अप्सन चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै अन्तर्गतको मातहतको निकाय नै कुन हो त? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ हो, जसलाई हामी सिबिसई भनेर भन्छौँ। ठिक छ, बुझ्नुभयो भने एकदमै महत्त्वपूर्ण यो प्रश्न सोधिरहन्छ प्रासमा, यताउता यो प्रासमा सोधेकै प्रश्न हो यो है। अनि सोधिरहन्छ तपाईँलाई प्रदेश अन्तर्गतको कुन निकाय हो, शिक्षाको कुन निकाय हो, जिल्लाको कुन हो, जिल्लाको समन्वय इकाइ भयो होइन, प्रदेशको शिक्षा तथा शिक्षा निर्देशनालय भयो है, अनि त्यसपछि अनि केन्द्रीयको कुन हो, तल्लो निकाय कुन हो, माथिल्लो निकाय कुन हो, कसो मातहतमा छन्, यी पोइन्टहरू एकदमै महत्त्वपूर्ण। ल अर्को क्वेसनमा हामी यसको थप जानकारी के छ हेर्नुहोस् त। विक्रम सम्वत 2074 साल 12 महिना 27 गतेको निर्णय अनुसार जिल्ला शिक्षा कार्यालयको सट्टा, हेर्नुहोस् यो एकदमै महत्त्वपूर्ण छ, यो डेट बिनीमा सोधिरहने डेट हो। हेर्नुहोस् त, 2074 साल 12 महिना 27 गते, 2074 साल 12 महिना 27 गते होइन, स्थानीय सरकार सञ्चालन आयो। त्यसपछि चाहिँ यो लाई यो जिल्ला शिक्षा कार्यालय भएको थियो नि त पहिला त होइन, जिसीका अथवा जिसिए जिल्ला शिक्षा अधिकारी भन्ने किसिमको थियो है। यसको सट्टामा के आयो त? शिक्षा विकास तथा समन्वय इकाइ हो, अहिले चाहिँ इकाइ प्रमुख भनेर तोकेको छ, इकाइ प्रमुख हुने होइन। एकदमै क्लियर हुनुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। कहिले आएको रहेछ, कहिले निर्णय गरेको रहेछ? 2074 साल 12 महिना 27 गते, 2074 साल 12 महिना 27 गते है त। के भएको? जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालयको सट्टामा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना भएको। यो डेट महत्त्वपूर्ण छ, नोट गरिहाल्नुहोस् है। शिक्षा विकास समन्वय इकाइ जुन चाहिँ जिल्ला अन्तर्गतको, पहिला जिल्ला शिक्षा कार्यालय थियो, त्यसको सट्टामा शिक्षा विकास तथा समन्वय इकाइ भयो। कहिले भयो त? 2074 12 महिना 27 गते है, 12 महिना 27 गते। ठिक छ। ल अब एउटा लास्ट प्रश्न छ, एउटा लास्ट प्रश्न छ, लास्ट प्रश्न एउटा छ, 15वटा प्रश्न थिए। क्वेसन नम्बर लास्ट, बाँकी प्रश्न भोलि गर्नेछौँ। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन त? सामाजिक उद्देश्यभित्र तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत चाहिँ कुन पर्दैन भनेको छ है। मानवीय सम्बन्धको उद्देश्य, नागरिक ज्ञानको उद्देश्य, आत्म अभिव्यक्तिको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य। सामाजिक उद्देश्यभित्र कुन पर्दैन? यसो बुझ्नुहोस् है, बुझेर आन्सर दिनु होला, फ्याट्टै मिलाउनुहुन्छ, गाह्रै छैन। बुझेर दिने आन्सर चाहिँ मिल्छ, घोकेर दिने आन्सर मिल्दैन यिनीहरू। उद्देश्य कार्य यसो बुझेर दिने हो, कसको होला त, के होला त, यसो के हो भनेर यसो बुझेर दिनुहोस् है, बुझेर दिनुहोस्। बिगार्नु भयो त। ठ्याक्कै कार्यसँग यो उद्देश्य मिल्दैन नि त, कार्य भन्ने कुराहरूलाई उद्देश्य त उद्देश्य नै हुन्, कार्य त पर गई तटस्थ बस्दा क्रान्ति र प्रगति बेकार जान्छ भनेर ती चारवटै हुन् मुख्य गरी है। अन्य अन्यले पनि फरक फरक तरिकाले भनेका छन्, तर उद्देश्य चाहिँ उनका फरक छन्। अब यसमा चाहिँ सामाजिक उद्देश्यभित्र कुन पर्दैन त? यसो बुझ्नु न साथीहरू, हो व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य पढ्नुहुन्छ तपाईँहरूले, दुईटा कुरा, सामाजिक र व्यक्तिगत उद्देश्य पढ्नुहुन्छ। अब यसमा चाहिँ व्यक्तिगत उद्देश्य भित्र पर्ने कुनै छ त? आर्थिक कार्य, आर्थिक अन्य आर्थिक चाहिँ छ, अलगै छ। त्यो कार्य अन्तर्गत राष्ट्रिय कार्य, आर्थिक कार्य होइन, विभिन्न किसिमका कार्य, सामाजिक कार्य, तिनीहरू राजनैतिक कार्य होइन, ती अन्तर्गत पर्ने कुरा हो। तर यहाँनिर हेर्नुहोस् त, व्यक्तिगत उद्देश्य विशेष गरी हामीलाई सोध्ने भनेको व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य भित्रबाट नै सोध्छ। अब तपाईँलाई यहाँनिर चारवटा अप्सन दिएको छ, योमा चाहिँ एउटा व्यक्तिगत उद्देश्य छ, त्यो व्यक्तिगत उद्देश्य कुन हो त, जुन चाहिँ सामाजिक उद्देश्य होइन, कुन हो? अझै डी भन्नुभयो, अझै डी भन्नुभयो, डी होइन क्या, ग हो, ग हो कि सर भन्न, ग नै हो त नि। आत्मअभिव्यक्ति भनेर हामीले पढेको होइन, आत्मअभिव्यक्ति, आत्म भन्ने जस्तो त्यो व्यक्तिको भयो नि होइन, आफ्नो अभिव्यक्ति दिने शिक्षाको उद्देश्य भनेको चाहिँ व्यक्तिले आफ्नो उद्देश्य अभिव्यक्ति दिने कुरा भयो होइन, त्यो व्यक्तिसँग सम्बन्धित हुने भयो, समाजसँग सामाजिक उद्देश्य त नहोला नि होइन। त्यसैले आत्म अभिव्यक्तिको उद्देश्य त व्यक्तिगत उद्देश्य हो, अनि सामाजिक उद्देश्यभित्र पर्ला त पर्दैन नि होइन, त्यसैले सी हो है। ल, यसको सही अप्सन उत्तर ग। शिक्षाका सामाजिक उद्देश्यहरू यहाँनिर हेर्नुहोस् है, के म अन्य थप छन् यहाँनिर हेर्नुहोस् त। शिक्षाका सामाजिक उद्देश्यहरू, संस्कृतिको संरक्षण गर्ने, यसो बुझ्नुहोस् न, सामाजिक उद्देश्यहरू के महत्त्वपूर्ण छन् हेर्नुहोस् है। संस्कृतिको संरक्षण, संस्कृतिको संरक्षण कुनै एकजना व्यक्तिले गरेर हुन्छ? हुँदैन नि होइन, त्यो त समाजले गर्ने हो, सामाजिक उद्देश्य भयो। अनि संस्कृतिको हस्तान्तरण भनेको चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा लिने दिने भन्ने काम पनि समाजले गर्ने हो, एकजना व्यक्तिले गरेर चाहिँ कामै छैन, व्यक्तिगत व्यक्तिको उद्देश्य होइन त्यो, त्यो समाजको हो होइन। यो पुस्ताबाट अर्को पुस्तामा यो संस्कृति, यो रहनसहन होइन, यो परम्परालाई है सुधार्दै अथवा यो पुस्ताबाट अर्को पुस्तामा लिने होइन, त्यो उद्देश्य भनेको चाहिँ सामाजिक उद्देश्यले राख्छ, समाजको उद्देश्यले राख्दछ, कुनै व्यक्तिको उद्देश्यले राख्दैन, त्यो हस्तान्तरण गर्ने है त। अनि जनशक्तिको विकास, हाम्रो समाजलाई कस्तो किसिमको जनशक्ति आवश्यक छ भन्ने किसिमको त त्यो समाजमै भर पर्ला नि होइन। त्यसैले शिक्षाको सामाजिक उद्देश्यमा जनशक्ति विकास पनि पर्यो है। अनि सामाजिकरणको सहयोग, सामाजिकरण होइन, नयाँ कुनै व्यक्तिलाई समाजमा घुलमिल बनाउन अथवा त्यहाँको रहनसहनको बारेमा पहिचान गराउन होइन, त्योसँग चाहिँ के अरे अनुकूलता मिलाउनको लागि चाहिँ है, त्यो भनेको चाहिँ सामाजिकरण गर्ने सामाजिक उद्देश्य नै पर्यो। नयाँ नयाँ ज्ञान तथा प्रविधिको विकास गर्ने भने सामाजिक उद्देश्य नै हो है। नागरिक ज्ञानको उद्देश्य है, मानवीय सम्बन्धको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य पनि यी सामाजिक नै कुरामा भित्र पर्छन्। मानवीय सम्बन्ध भनेको सामाजिकरणभित्रै पर्यो होइन, होइन यो जनशक्ति विकास भनेको आर्थिक दक्षतालाई अभिवृद्धि गर्ने भयो है, नयाँ ज्ञान नयाँ प्रविधिको विकास भनेको नागरिक ज्ञानको विकास भयो, यी सम्बन्धी सामाजिक हुन्। तर आत्म अभिव्यक्ति के रहेछ त? व्यक्तिगत रहेछ भन्ने बुझ्नु होला, ठिक छ? ल साथीहरू, क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ? ल, क्वेसन नम्बर सिद्धियो 40 आज यति नै गरेँ मैले है। आजको प्रश्न उत्तर कक्षा कस्तो लाग्यो र कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? यसो कमेन्ट गर्नु होला र यसपछिको क्लास जीके क्लास हुन्छ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो के छ साथीहरू? ल भन्नुहोस् त। 13वटा मिल्यो सर भन्नुभएको छ। हामी जम्मा 50वटा प्रश्न, सरी 15वटा प्रश्न गरेका थियौँ होइन, 15वटा गरेका थियौँ, 12वटा, 13वटा, 12वटा, 13वटा राम्रो लाग्यो सर भन्नुभएको छ। ल, यो हामी केही दिनको लागि चाहिँ यो एकाइ पनि सिद्धिएको छ, त्योसँग सम्बन्धित रहेर करिब 50-60वटा प्रश्न भोलि पनि 15-20वटा प्रश्न भोलि पनि लिनेछौँ होइन। सर प्रासको बारेमा सर भन्नुभएको छ, प्रासको बारेमा धेरैजना साथीले सोध्नु भएको छ है। यस्तो छ हेर्नुहोस्, प्रासको अब शिक्षक सेवाको क्लास त बेलुका रेगुलर नै हुन्छ। शिक्षक सेवाको क्लास बेलुका 7 बजीदेखि 9 बजीसम्म रेगुलर नै हुन्छ है, 7 बजीदेखि 9 बजीसम्म हुन्छ। अब शिक्षा प्रासको क्लास पर्सि 27 के अरे भोलि पर्सि है, भोलि 26 पर्सि 27 गते, 27 गते मधेसको खुल्दैछ, 27 गते मधेसको खुल्छ है, मधेसको खुल्छ, कोशीको खुलिसक्यो, कोशीको खुलिसक्यो है, मधेसको खुल्छ। अनि ठ्याक्कै 27 गतेबाट, 27-28 गतेबाट है, 27-28 गतेबाट चाहिँ तपाईँको क्लास सुरु हुन्छ। क्लास प्रासको क्लास बिहान हुन्छ, बिहान 6:15बाट अथवा 6 बजेबाट 7 बजे 7:30 बजीसम्म बिहान क्लास हुन्छ है। अब मेन टपिकहरू चाहिँ बिहान हुन्छ है त, बिहानको क्लास अथवा बेलुका 6-7 अथवा बिहान 6-7 त्यो टाइममा चाहिँ प्रासको हुन्छ। गण्डकी प्रासको बारेमा भन्नु न सर भन्नुभयो, गण्डकी प्रासको बारेमा पनि लगभग सबैसँग मिल्छ। शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने लगभग धेरै मिल्छ होइन, के के डिफ्रेन्ट टपिक हुन्। तपाईँले शिक्षक सेवाको तयारी गर्दै गर्दा होइन, सङ्घको कहिले खुल्छ भन्नुभयो, सङ्घको चाहिँ अब माघमा खुल्छ। सङ्घको तयारी गर्दै गर्दा, शिक्षक सेवाको तयारी गर्दा धेरै कुराहरू मिल्छ। अब केही टपिकहरूको स्पेसल क्लास हाम्रो चाहिँ 1 घन्टा चाहिँ अलगै हुन्छ है। बेलुका या बिहान कुनै एउटा समयमा हुन्छ, बिहान या त बेलुका 6-7 या त कि त बिहान 6-7 को समयमा नै तपाईँहरूको क्लास प्रासको क्लास चाहिँ हुन्छ है, 27 गतेबाट। ठिक छ। ल आजको क्लास मैले यति नै गरेँ, आज क्लास यति नै गरेँ।
है त। अब यसको बाँकी रहेका क्वेसनहरू भोलि क्लासमा हामी कम्प्लिट गर्छौँ। सायद पर्सिबाट, भोलि पर्सिबाट चाहिँ रुकेश सरले चाहिँ जोडिनुहुन्छ पर्सिदेखि। एकैछिन वेट गर्नु होला, जीके क्लासको लागि बलदेव सर जोडिँदै हुनुहुन्छ, सरले कन्टिन्यू गर्नुहुन्छ। तयारी गरिराख्नुपर्छ यो होइन, प्रास खुल्यो यताउता खुल्यो होइन, यताउता खुलिरहेको सम्बन्धित विषयवस्तुलाई गइराख्ने हो कि होइन। अब तपाईँ फेरि यहाँ शिक्षक सेवाको टार्गेट त तपाईँको लक्ष्य शिक्षक बन्ने छ, एउटा टार्गेट चाहिँ शिक्षक बन्ने छ। तपाईँ अब उता लोकसेवातर्फ सुब्बातर्फ यताउता लाग्नुभयो भने फेरि तपाईँको माइन्ड कन्भर्ट हुन्छ अनि यता न उता भइन्छ है। तर करिकुलम मिल्ने, करिकुलम अनुसार मिल्ने सबै टपिकहरूलाई जुन जुनमा मिल्छ त्यसलाई हेर्ने हो। अब यता तपाईँको सुब्बाको र अब तपाईँको खरिदार सुब्बाको र यता शिक्षक सेवाको त डिफ्रेन्ट नै हुन्छ। अब जीके मिल्ला आइके मिल्ला, तर विषयवस्तु शिक्षाका यताउता कुरा त डिफ्रेन्ट नै हुन्छ। अब पहिलो पत्र मात्र निकालेर भएन, त खरिदारको दोस्रो तेस्रो पत्र पढ्नु पऱ्यो, त्यहाँ त डिफ्रेन्ट नै हुन्छ टोटल्ली है। त्यसैले चाहिँ तपाईँहरूले अब मिल्ने भनेको शिक्षा सेवासँग मिल्ने भनेको प्रास हो, वि.नि हो होइन, शिक्षा अधिकृत हो, तिनीहरूसँग मिल्ने मिल्ने जुन जुन विज्ञापन गर्छ त्यो गर्दै खुल्दै गर्दाखेरि तपाईँलाई अझै पढ्न लगाव हुन्छ, अझै मेहनत गरिन्छ होइन। सकेसम्म लोकसेवाको अब प्रास अधिकृतमा नाम निकाल्दा बेस्ट भयो होइन। अब हुँदै हुँदैन भन्यो भने अब तपाईँको शिक्षक सेवाको लागि लगभग तपाईँको तयारी भरिपूर्ण हुन्छ। तयारीलाई चाहिँ प्रासमा चाहिँ जसले चाहिँ घोटेर बस्नु भएको छ होइन, तपाईँ शिक्षक सेवाको लागि लगभग माइनर नै हो। लाइसेन्सको रिजल्ट कहिले आउने सर भन्नुभयो, आउँछ नआत्तिनुहोस्, लाइसेन्सको रिजल्ट चाँडै आउँछ। प्रासको त मिल्छ, लाईसेन्स नदिए पनि मिल्छ, लाईसेन्स नभए पनि मिल्छ। अब लाईसेन्स नभएको साथीहरूले प्रास मजाले तयारी गर्ने हो। प्रासको लागि लाईसेन्स चाहिँदैन, प्रासको लागि लाईसेन्स चाहिँदैन है त। लाईसेन्स नभए पनि मजाले परीक्षा दिने, तयारी गर्ने है। शिक्षक सेवाको भन्दा अब लाईसेन्स निकाल्नुभन्दा पहिला नै फेरि प्रासमै नै सिफारिस भइदिनु भइहाल्यो नि होइन। टिचर नै हुन मन छ सर भन्नुभयो, ठिक छ, टिचर हुन मन छ, तर तयारी गर्दै गर्दा तपाईँको भरिपूर्ण हुन्छ है। प्रासको यताउता तयारी गर्दा तपाईँको प्र्याक्टिस हुन्छ, मेहनत बढी हुन्छ, एक्जाम आउँदैछ भन्ने हुन्छ। त्यसरी चाहिँ रिटर्न कसरी सुधार्ने छ हो सर भन्नुभयो, रिटर्न सुध्रिन्छ मजाले, नआत्तिनुहोस्। ल एकैछिन वेट गर्नुहोस्, सर जोडिँदै हुनुहुन्छ अनि क्लास जोडिनुहुन्छ है, एकैछिन वेट। कहिले कहिले खुल्छ प्रासको भन्नुभयो, प्रासको मैले यहाँनिर देखाइदिएँ ल। प्रासको कहिले कहिले खुल्छ भन्ने कुरा चाहिँ यहाँनिर छ, हेर्नुहोस्। कतिको खुलिसक्यो, कतिको चाहिँ यहाँनिर हेर्नुहोस् त, कहिले कहिले खुल्छ। 2081-82 को आर्थिक वर्ष कोशीको खुलिसक्यो, मधेसको पर्सि खुल्दैछ 27 गते है, यो 27 गते खुल्दैछ, 27 गते। अब करिकुलम चेन्ज भएको छैन अहिलेसम्म, पुरानै छ। मधेसको 27 गते खुल्दैछ, सबभन्दा सजिलो छ मधेसको अहिलेसम्म है। अब सुदूरपश्चिमको पनि चेन्ज हुनेवाला जस्तो छ, तर मधेसको अहिलेसम्म कुनै छाँटकाट छैन होइन, सायद न चेन्ज नहोला, सजिलो करिकुलम छ। धेरै टाढा भयो सर, मलाई त जान मन लागेन विराटनगर भन्नुभयो। जाने हो जाने हो साथीहरू। अब यहाँनिर सम्झिनुहोस्, यहाँनिर मधेस प्रदेशको खुल्दैछ, बागमतीको पनि अब खुल्न बाँकी छ यो है, अस्ति विज्ञापन सरेको छ। गण्डकी प्रदेशको खुलिसक्यो, लुम्बिनी प्रदेशको पुसमा खुल्दैछ, कर्णाली प्रदेशको पनि पुसमा खुल्दैछ है, अनि सुदूरपश्चिमको फागुनमा खुल्दैछ, अनि सङ्घको चाहिँ माघमा खुल्दैछ। लगातार हेर्नुहोस् त, माघ, मङ्सिर, पुस, माघ, फागुनसम्म लगातार प्रासको विज्ञापन हुँदैछ। अनि पुसमा माविको आवेदन पनि खुल्छ है, माविको पुसमा खुल्ने, मावि विज्ञापन चाहिँ पुसमा हुन्छ, पुसको दोस्रो हप्ताभित्र। अनि निमाविको फागुनमा हुन्छ, निमाविको फागुनमा हुन्छ।
है। माघ अन्तिम अथवा निमाविको फागुनमा हुन्छ है। अनि त्यसपछि चाहिँ के अरे प्राविको चाहिँ वैशाखमा हुन्छ विज्ञापन। यति बेला लगभग तपाईँको शिक्षक सेवा आयोगको लगभग धेरै सङ्ख्यामा खुल्ने सम्भावना छ है। मेरो अनुमानमा शिक्षक सेवाको धेरै खुल्ने सम्भावना छ, किनभने यो शिक्षक